धरानको एक मात्र घुम्ने ठाउँ, धरान होइन प्रदेश नम्बर 1 कै हाम्रो चाहिँ के बन्दैछ भन्दा प्रदेश नम्बर 1 कै टुरिज्म एरिया चाहिँ हाम्रो श्रम संस्कृति पार्कलाई चाहिँ घोषणा गरिदिनुहोस् भनेर चाहिँ आह्वान गर्दछौँ है। ल नाच्ने कि हाँस्ने कि गाउने कि, ल यस्तो पो त जिन्दगी त, एकचोटि एक दिन मर्नु चाहिँ किन रोएर हिँड्नु होइन। ल आजको भिडभाड, हाम्रो बुढी बुढी कोकोहरू पनि आएर यहाँनिर घुमेर जानुभयो। लाउरेहरूको सिस्टम काम गराइ खतरा छ नि त है। आफ्नो रुल्समा काम गर्नुपर्छ, रुल्समा हिँड्नुपर्छ, रुल्समा गर्नुपर्छ हरेक कामहरू। माथिको कामहरू पनि टन्नै छ। हाम्रो रोजन सर बिरामी हुनुहुन्छ, चाँडोभन्दा चाँडो आएर चाहिँ गर्नुपर्ने छ त्यहाँ माथितिरको कामहरू। होस्, तर बिरामी मान्छे नबोलाउँ है। हजुरको नाम चाहिँ सर?
मेरो नारद मणि राई, इटहरी बिचबाट।
ए हजुर भाइको? दाइ? ए दाइको?
उहाँको प्रकाश राई, इटहरी बिचबाटै हुनुहुन्छ।
ए ल, अनि अब बिरामी मान्छे नि यसरी लिएर आउनु भएको छ, हामीलाई त कस्तो लाग्छ क्या।
होइन, यो तपाईँहरूलाई मात्रै नभएर हामीलाई पनि एउटा सौभाग्य जस्तो लाग्छ, किनभने हाम्रो मेयर हर्क साम्पाङजीले चाहिँ अब यो एउटा धरानको लागि मात्रै नभएर उहाँ देशको लागि एउटा प्रेम जगाउनु भएको छ होइन।
होला
ल यसरी ढुङ्गा बोक्दै गरेको मूर्ति फर्स्ट टाइम है?
मलाई एकदमै राम्रो लाग्यो। म जानुभन्दा पहिला थिएन यस्तो।
है
म युकेतिर गएको थिएँ, अस्ति भर्खर आएको, अनि आउनु मन लागेर हेर्नु मन लागेर आएको, राम्रो लाग्यो।
फोटो भिडियोतिर चाहिँ देख्नुभयो होला तर।
हजुर अँ, फोटोहरू भिडियोतिर, युट्युबतिर, टिकटकतिर हेर्थेँ। म पनि गएर कहिले गएर म हेरौँला भनिरहेको थिएँ नानी आज।
हेलो हेलो, गुड मर्निङ। ल आज हाम्रो श्रम संस्कृति पार्क एरियामा चाहिँ यसरी कहाँदेखि आउनुभएको होला हाम्रो भिजिटर? ल उहाँहरू सायद भ्रमण आउनुभएको होला।
फेरि हल्ला गरे।
ल आज चाहिँ स्याटरडेको दिन यसरी भिड हुन्छ है। हाम्रो श्रम संस्कृति पार्क भिजिट गर्नलाई आउनुहुन्छ भिजिटर्सहरू। यो चाहिँ हाम्रो गेट प्रवेशद्वार, जुन चाहिँ श्रम संस्कृति पार्कको प्रवेशद्वार। यहाँदेखि भित्रपट्टि जाँदा चाहिँ श्रम चौतारी, मनोता क्षेत्र, गोर्खा चौतारी, त्यसपछि आरा धरानसम्मको यात्रा हुँदै माथि पैदल यात्रा जान्छ है।
सँगै बस्नु भ्याउँदैन फेरि।
अब एकछिन घुमेर फरक फर्किने।
कोही छुटेन नि, सबैको नाम आयो नि, होइन? ल भित्र पस्ने, ग्रुपमा हिँड्ने, त्यो आफ्नो खुसीले होइन, ग्रुपमा हिँड्ने, सँगै एकै ठाउँ अनि सँगै निस्किने है सबैजना।
कहाँदेखि आउनु भएको हजुरहरू?
पर्छ, तल पनि घुम्न बाँकी छ।
विराट चोक।
विराट
ए कुन स्कुलबाट?
चण्डेश्वरी।
भनेपछि हाम्रो बेबीहरूलाई चाहिँ जो स्टुडेन्टहरूलाई यहाँ भिजिट गराउन ल्याउनु भयो है। हजुरको नाम सर?
हजुर हजुर, एकदम हजुर। हजुर, मेरो देवी आचार्य हजुर।
ए अनि यहाँ चाहिँ विशेष यसरी हाम्रो स्टुडेन्टहरूलाई नै यहाँ भिजिट गराउनुको केही कारण चाहिँ भनिदिनुहोस् न।
होइन, यो श्रम संस्कृति पार्कको विषयमा योभन्दा अगाडि पनि हामीले सुनेका थियौँ होइन, सुनेका होइन, आएका थियौँ हामी त पटक पटक पनि आएको, श्रमदान गर्न पनि आएका थियौँ।
हजुर। ए हजुर।
अनि त्यसमा चाहिँ नानीहरूलाई पनि कमसेकम यसो श्रमको भावना विकास होस् भन्ने अभिप्रायले हामीले चाहिँ लिएर यसो चाहिँ यहाँ के रहेछ देखाउँ भनेर लिएर आएको।
ओ ओ है, कति कुराहरू है हो उपलब्धि भइरहेको छ श्रम संस्कृति।
हजुर ठिकै रहेछ। यसो चाहिँ अब श्रमको चाहिँ सम्मान गर्नुपर्छ हामीले होइन, श्रमलाई भनेको चाहिँ अलिकति गर्नुपर्छ भन्ने एउटा बच्चा अवस्थादेखि नै उनीहरूले केही कुरा चाहिँ देखेर सिके भनेदेखि उनीहरूले चाहिँ भनेको
हजुर,
हाम्रो भौगोलिक वातावरणमा,
भोलि।
आउँदो पुस्ताहरूले सिकोस् बुझोस्
हजुर
हाम्रो भौगोलिक वातावरणलाई हामीले गर्दा के नहुने रहेछ र हामी
होइन।
ल भयो
देश विदेश पनि घुम्न जानु नपर्ने रहेछ।
हजुर
अनि हाम्रा नै वनपाखालाई सिँगार्दा त हाम्रो आय स्रोत हाम्रै देशमा रहने, हाम्रै ठाउँमा रहने, अनि यो कुराहरू पनि सिकाइयोस् भनेर पनि हो,
है। अब आउँदो पुस्ताहरूलाई हामीले यसरी सिकायौँ भने त उहाँहरूले सिक्ने हो होइन त।
सिकेर जाने हो।
ल धन्यवाद म्याम।
हजुर, धन्यवाद।
ल हस् हुन्छ, हजुरलाई धेरै समय मैले लिइनँ, यहाँ भिजिट गर्न आउनुभएको छ, त्यही भएर भिजिट गर्न पनि दिनुपर्छ। ल यसरी चाहिँ यति धेरै स्टुडेन्ट्सहरू चाहिँ प्रायः प्रत्येक स्याटरडे चाहिँ हाम्रो श्रम संस्कृतिमा कति कुराहरू सिक्नलाई चाहिँ ल्याइरहेको हुन्छ स्टुडेन्टहरूलाई टिचरहरूले।
किनकि टिचर्सहरूको पनि रेस्पोन्सिबिलिटी यतिसम्म हुन्छ कि हाम्रो स्टुडेन्टहरू भोलि गएर यस्तो होस् होइन, यस्तो कुराहरू सिकोस्, उहाँहरू भनेको हाम्रो जीवनको कर्णधार हो भनेर चाहिँ उहाँहरूले एकदमै अब पढेर मात्र हुँदैन, पढेर पनि जानुपर्छ भनेर चाहिँ उहाँहरूले लाइभ देखाउनलाई पनि प्रायः ल्याइराखेको हुन्छ है। ल यसरी आज चाहिँ हाम्रो स्याटरडे रहेको छ, स्पेसल स्याटरडे चाहिँ हाम्रो यसरी धेरै धेरै भिजिटरहरू आउनुहुन्छ, किनकि स्याटरडे भनेको चाहिँ अब स्कुलहरू पनि छुट्टी हुन्छ, त्यो भएको कारणले गर्दाखेरि प्रायः धेरैजना भिजिटरहरू पर्सनल रूपमा बेबीहरू लिएर, वृद्ध आमा बाबाहरू लिएर, त्यसपछि स्टुडेन्टहरू यसरी आएर घुम्ने गर्नुहुन्छ है। ल अब यहाँ हाम्रो गेटमा लागेको घुइँचो। आज चाहिँ विशेष म किन यहाँ आएको भने हाम्रो एउटा श्रमसँग रिलेटेड स्ट्याचु छ ढुङ्गा बोक्दै गरेको, त्यो थोरै आफ्नै विधिगत रूपमा चाहिँ पूजाआजा गर्दै हुनुहुन्छ, त्यही भएर चाहिँ ल पालो कुर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। यी पालो कुर्दै फोटो खिच्दै हुनुहुन्छ हाम्रो श्रम चौतारी। अहिले चाहिँ श्रम संस्कृति पार्क एरिया इन्डियादेखि आउनुभएको रहेछ दाईहरू चाहिँ। फेसबुक हेरेर आउनुहुनेहरू पनि हुनुहुन्छ है बिचरा। फेसबुकमा पनि अब कति ठाउँमा यस्तो छ उस्तो छ भनेर देखेर चाहिँ ल सबै प्याक छ हाम्रो बस्ने ठाउँहरू। फेरि फलाइचा थपौँ भन्नुहुन्छ, लु नथपौँ, यति नै हो लिमिट, एकदम स्टप भइसक्यो हाम्रो, लिमिट क्रस भइसक्यो। त्यही भएर आज चाहिँ यहाँनिर हाम्रो ढुङ्गा बोक्दै गरेको दिदी आन्टी सबैजना हाम्रो नारीहरूलाई सम्मानको लागि चाहिँ बनाइएको थियो यो ढुङ्गा बोक्दै गरेको आन्टीको स्ट्याचु, किनकि हाम्रो सबैजना दिदीबहिनीहरूलाई डेडिकेटेड हो यो स्ट्याचु। त्यही भएर आज यहाँ आफ्नै विधिअनुसार पूजा छ, उहाँहरूले चाहिँ आफ्नो आमाको सम्झनामा बनाइदिनु भएको थियो यो मूर्ति भने। अहिले चाहिँ पूजाको लागि रेडी हुँदैछ साथीहरू। आज ह्याप्पी स्याटरडे पनि हो। स्याटरडेमा चाहिँ धेरैभन्दा धेरै भिजिटरहरू आउनुहुन्छ यसरी। ल यसरी भिड हुन्छ स्याटरडे चाहिँ हाम्रो। ल एक राउन्ड लाएर म यहाँ सरी तलतिर
यहाँ त कम्ती छैन त, 2 मन छ।
के रहेछ बुवा यहाँ? यहाँ के रहेछ, के बोकेको रहेछ भारी बुवा?
यो माथि अब यसमा खानेकुरो सबै हुन्छ तपाईँको।
बुवाले
यो माथि कराई छ, त्यो तरकारी पकाउने हो, दाहिने बाहिने रासिन पानीहरू उ गर्ने
हजुर कन्टिन्यू
सबै बोकेर उहिले गाडी थिएन, अनि नुन तेलहरू सबै यसरी बोकेर
हो, नुन तेल पुरै यहाँ छ।
है।
लाने पहाडमा
अब जङ्गलमै त्यहाँनिर यो शेर्पा
शेर्पाहरूले बनाउनु भएको होइन त? ए बोक्नु भएको होइन त? बनाउने पनि शेर्पा नै हुनुहुन्छ नि फेरि।
यहाँ शेर्पा
बनाउने पनि शेर्पै हो।
हो, पासाङ शेर्पा हुनुहुन्छ।
शेर्पा अहिले मात्रै छुट्यायो नि त।
तपाईँहरूकोतिर नि यस्तो बोक्नुहुन्थ्यो है?
हो त, हामी यही बाटो
ए बुवाहरूले पनि बोक्नु भयो होला नि
हामीले बोकेको नि,
बोकेर यही बाटो।
यही बाटो
हाम्रो बाटो नै हो। मैले एकखेप बोकेन नि, 4
है? है
मैले 18 सालमा
पासी नुन पुर्याएँ।
लु बुवाले पनि कति सालमा रे बुवा?
बोक्या हो। 18 सालमा पहिलोचोटि आउँदा यो ढाकर यस्तै खालको ढाकरै बोकेर आएको। अनि किताब
है के बोक्नु भयो ढाकरभित्र बुवा?
बाटै यही हो।
ढाकर बोकेर त खानेकुरो बोक्या हो। यताबाट जहाँ चाहिँ किताब र तपाईँको मट्टेल अनि अलिकति नुन बोकेर गएको 2018 सालमा।
ए बुवा हजुरको नाम के हो?
म तिल विक्रम कन्दङ्गा लिम्बू, म यहाँ धरान 11बाट।
कहाँबाट हुनुहुन्छ? ए अनि आज पुर्खाहरूलाई हेर्न आउनुभयो तपाईँको साथीहरूलाई?
आज चाहिँ यहाँनिर पुर्खा भन्दा पनि यो पार्क हेर्नु नि पर्यो।
साथीहरू
यो त अब आफैले बोकेको कुरा अहिले अब कथा भइगयो।
है सेम तपाईँहरू जस्तै नै छ होइन त यहाँ? तपाईँहरूले सेम यस्तै बोक्नुहुन्थ्यो है?
सेम भन्नाले यो त पनि शेर्पाको भयो होइन, हामीले बोक्ने चाहिँ उ त्यस्तो खालको हुन्थ्यो।
कति कति केजी बोक्नुहुन्थ्यो बुवा हजुरले?
त्यति बेला त हौ मैले त जम्मा जम्मी त्यो मुस्किलले 35 केजी 35-40 केजी लगायो।
कुन ठाउँ लानुहुन्थ्यो त?
अनि यो तल बजार अरे पुरानो बजारमा थियो नि त्यहाँ किताब दोकान हौ, मेरो चाहिँ 854 लाग्यो हौ।
अनि माथि पहाड चाहिँ कुन ठाउँ लानुहुन्थ्यो? ए तपाईँहरूले पनि बोक्नुभयो?
बोक्यो नि, किन नबोक्नु?
हामीले पनि बोकेको
चाहिन्छ 18 सालमा 2000।
कथा थोरै भनिदिनु न त, बोक्दा कस्तो हुन्थ्यो त? साथीहरूसँग हिँडिन्थ्यो, बसिन्थ्यो, खाइन्थ्यो?
हट साह्रै मजा आउँथ्यो नि हौ त्यहाँदेखि आउँथ्यो।
मजा आउँथ्यो नि। अब 6-7 जना साथी ग्रुप हिँड्नु पर्ने, अनि यस्तो भारी बोक्नु पर्ने,
त्यहाँदेखि तपाईँको यहाँबाट यताबाट जाँदाखेरि माथि हामी त चिउरी बासको बाटो जान्थ्यौँ यताबाट।
ए मजा हुन्थ्यो है बुवा?
मजा आउँथ्यो, मजा आउँथ्यो,
याद आयो?
साथी साथी पक्रिँदै।
साह्रै मजा आउँथ्यो।
याद आयो तपाईँहरूलाई?
हजुर
पहिला बोकेको याद आयो?
गएर बास बस्ने भनेपछि त्यहाँसम्म पुग्नै पर्छ नि।
बोकिन्छ अझै पनि।
अझै पनि?
ए ल धन्यवाद।
तर अब बुढो भइयो अनि हामी सकिँदैन।
सकिँदैन होइन, अब त छोरा नातिलाई पनि पालो दिनु पर्यो नि त।
हजुर, पालो दिनु पऱ्यो नि त छोरा नातिलाई।
हजुरको नाम के हो बुवा?
हजुर, मेरो हाइबहादुर राई हो।
कहाँ बस्नुहुन्छ?
म यहाँ 16मा
ए अनि तपाईँले चाहिँ पहिला बोक्दाखेरि साथीहरूसँग धेरै दुःख गरेर बोक्नुभयो?
बोकेको 15-16 जनाको उता भएर बोक्थ्यो नि त नि।
के खानु खाँदा चाहिँ बाटोमा हिँड्दा खाजाहरू खाना
बाटोमा उहिलेको त मकैको चामल खाना चाहिँ त्यो मकै भुट्टा
गुन्द्रुकहरू खानुहुन्थ्यो अरे, त्यसो भन्नुहुन्थ्यो क्या अरूले चाहिँ।
गुन्द्रुक गुन्द्रुकको त्यो हुन्।
तपाईँहरूको जस्तै तपाईँहरूकै एजहरू आउनुहुनेहरूले चाहिँ के भन्नुहुन्छ भने हामीले यस्तो धेरै बोक्यौँ भनेर रुनु पो हुन्छ त उहाँले त यो देखेर।
होइन हो, यो दुःख लाग्दो कुरो हो नि त उहिलेको जमानामा। अहिले अब बोकिँदैन।
अस्ति एकजना बाजे त यहाँ आएर घुमी घुमी हेर्नु भएर कस्तो रुनु भयो क्या, अनि म त माया लागेर
र त यो खखान नाम ल ठिकै यही नै हो,
यो यही हो, बोका यही हो, तोकमालाई यही हो
है सेम
बोका यही
हामीले।
है।
हजुर, मेरो बम्बा चाहिँ श्रेष्ठ हो।
बुवा हजुरको नाम चाहिँ कहाँबाट हजुर?
यो म बाहिरबाट आएको धरान।
ए हजुर पनि बोक्नु भयो नि?
बोकेको बोकेको बोकेको
ए सम्झिँदा त माया लाग्छ होला भनेपछि बाबा, तपाईँहरूको बाबा तपाईँहरूसम्मले चाहिँ बोक्नु भयो होला,
माया लाग्छ नि।
बोकियो।
तपाईँहरूको छोराहरूले चाहिँ भेट्नु भएन होला?
उसले त बोकेन,
छोराहरूले बोकेन।
छोराले त ढोक्रो बोराबाट चाहिँ बोक्यो उनीहरूले।
बोरा चाहिँ बोक्नु भयो होला।
हामीले त्यो ढाकार ढाकार तोक्न
हामीले यो बनाएको चाहिँ, हामीले यो किन बनाएको भन्दाखेरि चाहिँ अब पहिला पिता पुर्खाहरूले
हजुर देशा पुर्खाहरूको।
यस्तो गरेर हाम्रो जीविकोपार्जन गर्नु भएको थियो भनेर चाहिँ हामीले यो बनाएको है।
हजुर हजुर,
यो बनाउने हामी नै हो नि फेरि, चिन्नुहुन्छ यो बनाउने
ऊ तल नि कन्ती रहेछ, तर पानी दाजु कति रहेछ त
त्यो कराई डाडु पुनिङ
के के रहेछ?
डाडु पानी, डाडु पानी मात्रै सिउरिरहेको छ।
पुरा छ, थाल
तपाईँ
हामी त्यसै सिउरे हिँड्थ्यौँ होइन दाजु।
हामी पनि यस्तै गरेर बोक्थ्यौँ।
है यसरी नै बोकेर हिँड्नुहुन्थ्यो है,
उहिलेको याद आयो दाजु।
तुम्ली कटौरीहरू सबै बोकेर हिँड्नुहुन्थ्यो नि।
पुरै बोकेर साथु सामान घरै बोकेर हिँड्नु पर्ने नि उहिले।
तपाईँहरू यता यसरी घुमे, यसरी पहिला नै आउनुभएको थियो यहाँ घुम्न?
म हिजो अस्ति पनि आएको थिएँ, हिजो अस्ति पनि आएको थिएँ।
ए
यहाँ भाइ चाहिँ आउनु भएको थिएन।
म चाहिँ आएको थिइनँ,
यहाँ आउँदाखेरि एकचोटि चाहिँ सम्झिनुहुन्छ नि, विगतको कुराहरूलाई सम्झिनुहुन्छ होला होइन?
म त आएको थिएँ। उहिलेको सम्झना आउँछ यो ढाकरहरू।
सम्झना आउँछ।
उता माथि आरा काठ काट्दैछ नि हौ, त्यो पनि सम्झना आउँछ।
है आरा पनि काट्नुभयो तपाईँले?
काटेको नि उहिले।
ए ठिक छ आरा कटाइ पनि त्यहाँ ठिक छ होइन त?
ठिकै छ, ठिकै छ, ठिक छ है।
ल धन्यवाद बा।
ल धन्यवाद।
ल कति माया लाग्दो कुरा हुन्छ क्या यो जुन ढाक्रे बोकेको मूर्तिको छेउमा आउँदाखेरि चाहिँ सबैजनाले यस्तो पीडा पोख्नुहुन्छ कि भनौँ आँखाभरि आँसु चाहिँ हुन्छ क्या उहाँहरूको, देखाउनु मात्रै सक्नुहुन्न होइन। अहिले बुवाले पनि आँखाभरि आँसु बनाएर दुःख थियो त्यो बेलालाई त्यस्तोरी उहाँहरूले आफ्नो दुःखहरू पोख्नुहुन्छ। तर अहिले चाहिँ हामी यसरी फोटोहरू खिच्छौँ, यो एउटा पिता पुर्खा सम्झेर फोटो मात्र खिच्छौँ, तर फोटो खिच्नुभन्दा पनि यति ठुलो कथा बोकेको हो यो मूर्तिहरूले, त्यही भएर चाहिँ बिर्सन नसक्ने गरेको सम्झना राख्नलाई चाहिँ यसरी फोटो खिचिन्छ हामी, होइन त? ल ठिक छ। हाम्रो यसरी स्याटरडे चाहिँ एभ्री स्याटरडे त हाम्रो कुरै नगरौँ है, एभ्री स्याटरडे त हाम्रो प्याक नै हुन्छ है। अनि भोक लाग्यो क्या हो कस्तो। अनि अब हाम्रो यहाँ माथि टपमा आउँदाखेरि चाहिँ टपको पनि एकदम धेरै नै डिमान्ड भएको छ, किनकि यहाँ यसरी बस्ने ठाउँहरू फोटो खिच्ने ठाउँहरू कम भयो भन्नुहुन्छ र।
अनुहार चाहिँ कति यति एकछिनमा खोल्नु पऱ्यो।
अब होइन, आउँछ सबैजना। यता स्ट्याचु पनि निस्कोस् ल थोरै। नमस्कार उपस्थिति यहाँ सबैजनामा नमस्कार। मेरो म चाहिँ अमृता राई, रोजन सरको मिसेस। यहाँ हाम्रो जुन यो पार्क बनाउनु हुने रोजन सर हुनुहुन्छ, मेरो हस्बेन्ड, उहाँको मिसेस। आज उहाँको चाहिँ अलिकति स्वास्थ्य लाभको चाहिँ समस्या भएको कारणले गर्दा उहाँ यहाँ उपस्थिति हुन सक्नु भएन, त्यो भएको कारणले गर्दाखेरि म आएँ। यसरी प्रत्येक हाम्रो फलैचा पूजा, गमला पूजा जति पनि भएको संरचनाहरूको तपाईँहरूले दाताहरूबाट चाहिँ पूजा गर्ने भनेर आएर यहाँ पूजा गर्नु हुँदाखेरि चाहिँ सानो यसरी नै हामी बोलेर हामी कति कुराहरू चाहिँ यादगार बनाउने छौँ भने त्यो भएको कारणले गर्दा म अहिले यहाँ उपस्थिति भएको छु। फेरि पनि सबैजनालाई मेरो सानो अनुसार नमस्ते।
नमस्कार।
र हाम्रो दाता हुनुहुन्छ यहाँ अहिले, यता हाम्रो दाताज्यूहरूलाई पनि देखाइदिनु होला। हाम्रो दाताज्यूहरू हुनुहुन्छ। हामीले चाहिँ यो एउटा आजको विशेष पूजा भनेको चाहिँ यो जुन श्रमसँग रिलेटेड स्पेसल एउटा स्ट्याचु बनेको छ। यो मूर्ति चाहिँ के को मूर्ति भन्दाखेरि सबैजना श्रमिक श्रमदान गर्नुहुने श्रमदाताज्यूहरूलाई डेडिकेटेड सम्झनाको लागि पनि रहेको छ। यो चाहिँ यो चाहिँ के को मूर्ति भन्दाखेरि एउटा एक चेलीलाई, एक आमालाई, एउटा दिदीलाई, हाम्रो सबैजना श्रम गर्ने श्रमदाताज्यूहरू, जुन चाहिँ छोरा मान्छे मात्र थिएन, छोरी मान्छे पनि हुनुहुन्थ्यो भनेर चाहिँ, किनकि यहाँ सबै स्ट्याचुहरू बनाएको छौँ हामीले, मूर्तिहरू काम गर्ने श्रमदाताज्यूहरूको, त्यो चाहिँ छोरा मान्छेहरूको मात्र भएको कारणले गर्दाखेरि हामी छोरी मान्छेले पनि त श्रमदान गर्नुभएको छ भनेर उहाँहरूले चाहिँ तर स्पेसली ढुङ्गा बोकिरहेको श्रमदान गर्दै गर्नुभएको छ। त्यो चाहिँ बनाइदिनु भएको छ।
छत्र कुमारी
र छत्र कुमारी निङ्लेखुज्यूको सम्झनामा चाहिँ हामीले एउटा ढुङ्गा बोक्दै गरेको श्रमदान गर्दै गरेको मूर्ति चाहिँ यहाँ बनाएर राखिदिएको छौँ छत्र कुमारीज्यूको सम्झनामा है। र त्यो मूर्ति चाहिँ अहिले हामीले यहाँ राखि पनि सकेको छौँ। यहाँ चाहिँ आफ्नै परिवारहरू आएर चाहिँ उहाँहरूले चाहिँ अब आफ्नै विधिगत रूपले चाहिँ पूजा गर्नलाई आज आउनुभएको छ। अब यहाँ शिलालेख चाहिँ थोरै के उहाँहरूको सकिएको छैन रहेछ काम, त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले लिएर राख्नुभएको छैन पनि। तर पनि हामी यहाँ आमालाई सम्झेर होइन, आमालाई सम्झेर चाहिँ आमाको सम्झनामा बनाइदिएको जुन ढुङ्गा बोक्दै गरेको मूर्तिलाई चाहिँ हामी पूजा गरिदिँदैछौँ आज। त्यसपछि म एक सरासर हाम्रो परिवारहरू हुनुहुन्छ यतै देखाइदिनु होला, किनकि हामी भनेको त सधैँभरि छँदैछौँ। विशेष दाताहरू नै हुनुहुन्छ, दाताहरू हुनुभएर त हाम्रो यहाँ श्रम चौतारी, श्रम संस्कृति पार्क एरिया यसरी बनाएर हामीले राम्रोसँग राख्न सक्यौँ, भिजिटरहरू ल्याउन सक्यौँ, हाम्रो धरानलाई धेरैभन्दा धेरै कुराहरूमा चिनाउन सक्यौँ भने त्यसरी नै हाम्रो दाताहरू उहाँहरू पनि हुनुहुन्छ, परिवारै हुनुहुन्छ, छत्र कुमारीज्यूको परिवारै हुनुहुन्छ भने अब हामी पूजा गर्नेछौँ। त्यसपछि पहिला चाहिँ फेस खोल्नेछौँ। यो फेस चाहिँ खोल्नको लागि हाम्रो गार्जेनको हुनुहुन्छ तपाईँहरूको परिवारबाट।
साइलो काका हाम्रो सब।
यो फेस खोलिदिनुहोस् न हजुरले, यसरी तानेर खोलिदिनुहोस् न यो फेस है।
काका तपाईँले कताबाट बिस्तारै यता यताबाट फेरि यो लड्छ होला, उताबाट तान्नु।
यहीँबाट तान्दा पनि हुन्छ,
यो कपडा चाहिँ उयो गर्नु, उताबाट हाम्रो उहाँ बुवा काका, बुवा चाहिँ बिरामी हुनुहुन्छ।
यसरी तानिदिनु कपडा आउँछ आफै।
अब काका देवर, साइला देवर।
के पर्नुभयो उहाँको?
भाउजू, उहाँको चाहिँ भाउजू परो।
ल ठिकै छ, धन्यवाद।
खोलिदिनु होइन,
यो चाहिँ आमाको सम्झनामा बनाएको मात्र है।
तान्नु न, तान्दा आउँछ होला।
तान्नु तान्नु तान्नु।
यताबाट त तान्नु पर्छ क्या हो,
यसरी ढुङ्गा बोक्दै गरेको मूर्ति आमाको सम्झनामा बनाइएको छ है। त्यसै गरी अब चाहिँ तपाईँहरूले यहाँ मजाले पूजाहरू गर्नु होला होइन। यो चाहिँ सम्मान स्वरूप सबैजना हाम्रो चेलीबेटी दिदीबहिनीहरू, आमा, कति बुढी बुढी मान्छेहरू पनि ढुङ्गा बोक्नलाई यहीँ श्रम चाहिँ यहीँबाट सुरु भएको कारणले गर्दाखेरि श्रमसँग रिलेटेड श्रम संस्कृति पार्कको श्रम चौतारीमा चाहिँ हामी सबै मूर्तिहरू चाहिँ यहीँनिर हामी बनाएको छौँ देखाएर यहीँ राखेको छौँ। ढाक्रेको चौतारी भयो, पहिला यही बाटो ढाक्रे बोकेर हिँडेको भनेर अघि बाबाहरूले पनि भनेर त्यहाँनिर कुरा गर्दै हुनुहुन्थ्यो। बिरुवा रोप्ने पनि यहीँबाट सुरु भएको हो, पाइप बोकेको पनि यहीँ श्रम संस्कृति पार्क यहीँ परबाट सुरु भएको हो, अनि गिटी कुट्ने नि यहीँबाट सुरु भएको हो। त्यही भएर ढुङ्गा बोक्ने आन्टी पनि यहीँबाट सुरु भएको हो। त्यही भएर चाहिँ हामीले एउटा ढुङ्गा बोक्दै गरेको दिदीबहिनीहरूलाई सम्झनामा राखेर चाहिँ आमा बुवा आमाहरूलाई, विशेष गरी छोरी मान्छेहरूलाई है सम्झनामा राखेर चाहिँ यो ढुङ्गा बोक्दै गरेको मूर्ति हामीले यहाँ बनाइसकेको छौँ। अब आमालाई सम्झेर हजुरहरूले पूजा गरिदिनु होला। त्योभन्दा पनि पहिला एकचोटि चाहिँ म सरर र यतै घुमाइदिन्छु। तपाईँहरू सबैजना परिवार हुनुहुन्छ, दाताज्यूहरू, हाम्रो दर्शकहरूले सबैजना दर्शकहरू दाताहरू पनि हुनुहुन्छ हाम्रो युट्युबमा। त्यही भएर चाहिँ तपाईँहरू सबैजनाले यहाँबाट आफ्नो आफ्नो नाम एक एकजना गरेर आफ्नो आफ्नो इन्ट्रोडक्सन दिनु होला है। एक एकजनाले सुरु गर्नु न, आफ्नो आफ्नो परिचय।
मेरो नाम चाहिँ अश्विया राई हो र म चाहिँ उहाँको नातिनी हो, कान्छी नातिनी।
उहाँ को पर्छ, उहाँलाई सम्झेर भन्नु।
नमस्ते, म चाहिँ कान्छी छोरी, उहाँको चाहिँ म कान्छी छोरी विष्णु कुमारी राई।
नमस्ते, मेरो नाम निर्मला राई, म चाहिँ नातिनी उहाँको।
नातिनी।
नमस्ते राई। नमस्ते,
म चाहिँ उहाँको कान्छी छोरी आमा।
अब यता।
म ठुली छोरी।
नमस्ते, मेरो काकी हो, मेरो भतिज राई हो।
बाँकी नै रहेछ त उहाँ।
नाम।
अब यता मम्मी।
म चाहिँ ठुली छोरी, मेरो आमा हो सानी राई।
नमस्ते, मेरो माइजू हो, म भान्जी बुहारी।
म शान्ति राई, म माइली छोरी।
नमस्ते, मेरो नाम गङ्गा राई, मेरो चाहिँ काकी सासू।
नमस्ते आमा। छत्रमाया को पर्नुभयो हजुर?
मेरो दिदी हो।
आफ्नै दिदी?
आफ्नै दिदी, म बहिनी।
ए।
नमस्ते हजुर।
नमस्ते, दिलमाया लिम्बू, म छत्रमाया मेरो दिदी।
ए नमस्ते हजुर।
नमस्ते, मेरो लालबहादुर राई, म चाहिँ छ भतिजो छोरा।
ए ल हजुरको?
नमस्ते, मेरो भाउजू हो, म उहाँको देवर साइला हर्क राई हो।
ए ल धन्यवाद।
सेवा, म चाहिँ जेनिसा, मेरो बोजू छत्र लिम्बूको नातिनी।
हजुरको?
नमस्ते, मेरो जेठी बुहारी।
नाम चाहिँ हजुरको?
जगमाया राई।
ए ल, उहाँ चाहिँ लाछुङ पर्नुभयो। हजुरको नाम चाहिँ?
मेरो निर्पराज राई हो।
ए हजुर, हजुर चाहिँ?
म राजकुमार राई हो। यहाँ हाम्रो दिदी भेनाहरू पर्नुहुन्छ, उहाँ पुगिराख्नु भएको छ।
ए ल, अब चाहिँ हजुरहरूले अब मैले परिवारसँग थोरै छोटो मिठो परिचय पनि राखेँ, किनकि यो भनेको अब पछि उहाँहरू पछिसम्म उहाँहरूको मेमोरिज कैद गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो ढुङ्गा बोक्दै गरेको दिदी हुनुहुन्छ एकजना। सबै सम्पूर्ण हाम्रो दिदीबहिनीहरूलाई डेडिकेटेड छ यो जहाँ हुन्छ। अब लगाइदिनुहोस्। अब चाहिँ यहाँ उहाँहरूले आफ्नै विधिगत पूजा गर्नुहुन्छ है। हामीले कलरहरू चाहिँ गर्न बाँकी छ है। कलर चाहिँ हामी अब अलिक पछि गर्नेछौँ। अहिले चाहिँ हामी सबै काम कुराहरू प्राइमरमै राखेका छौँ। यो काम कम्प्लिट भएको मात्र हो। काम कम्प्लिट हुने बित्तिकै कलर गर्नु अलिक समय, अब हामी ग्रान्ड ओपनिङ चाहिँ अलिक पछि गर्नेछौँ। त्यही भएर आज चाहिँ तिथि मिति परेको कारणले गर्दाखेरि आमालाई सम्झेर उहाँले चाहिँ यहाँ यसरी फुलमाला गरिदिने अरे हाम्रो जुन बनेको ढुङ्गा बोक्दै गरेको श्रमदाताज्यूको मूर्ति।
टिका लगाइदिनुहोस् अनि त्यहाँदेखि माला लगाइदिनुहोस्। तपाईँ त्यही माथि चढ्नुहोस्, यता ननाङ्नुहोस्, त्यहाँबाटै चढ्नुहोस्। हो, त्यता फुत्त माथि अगाडि जानुहोस्। बिस्तारै फेरि लड्नुहुन्छ है, टिका लगाइदिनुहोस् र अनि माला लगाइदिनुहोस्।
ए हौ खदा तपाईँलाई
सबैलाई दिनु त पुग्छ होला। मलाई पनि को हो?
अब माला लगाइदिनुहोस्।
ल, यसरी पूजा गर्दै हुनुहुन्छ उहाँहरूले है। यो चाहिँ सम्पूर्ण हाम्रो जति पनि दिदीबहिनीहरूले, आन्टीहरूले, आमाहरूले बोक्नु भएको थियो ढुङ्गा, उहाँहरूलाई सम्झेर बनाइदिनु भएको, उहाँहरूको आमाको सम्झनामा ढुङ्गा बोक्दै गरेको श्रमदाताज्यूहरूलाई सम्मान स्वरूप यो मूर्ति बनाइदिएको पनि हो। र उहाँहरूले चाहिँ यसरी दाताहरू हुनुहुन्छ हाम्रो नानाहरू छत्रकुमारी ज्यूको सम्झनामा बनाइदिनु भएको। यसरी नै धेरै आमाहरूले चाहिँ ढुङ्गा बोकिरहेको हामीले पनि देखेको, त्यही भएर चाहिँ हामीले अलिकति सम्झेर उहाँहरूलाई, दाताज्यूहरूलाई सम्झेर चाहिँ हामीले टक्कसँग मूर्ति बनाइसकेको थियौँ। त्यसपछि
यिनीहरू चाहिँ नि यता भुइँमा राख्नुपर्छ होला।
मामा, यो फुलले।
होइन,
होइन, अप्ठ्यारो हुन्छ नि।
उ त्यहाँ टेक्दा भइहाल्छ।
टिका त सबैले लगाइदिनु पर्दैन होला हौ आमा। टिका
टिका सबैजना लाउनु पर्छ।
मामा, मामा।
अब खदा।
ए धुप पनि बाल्नु त।
धुप अब एकछिनमा सबै सकेर होला, अहिले सबै यहाँ उयो हुन्छ।
हजुर, हुन्छ, हजुर, त्यही चढाउनु हजुर।
ए यता यता
उता पछाडिबाट तानिदिनु।
एकजनाले त समात्नु पर्ने रहेछ।
त्यहाँ फुल र टिका।
अलि भोचलो छ, अप्ठ्यारो हुन्छ, अलग अलग ठिकै छ, भोचो मान्छेलाई चाहिँ अलगै छ।
नमस्ते अङ्कलहरू।
नमस्ते हजुर।
हजुर इन्डियादेखि आउनुभएको अरे है?
इन्डिया मध्य प्रदेशदेखि।
अनि कहिले आउनुभएको हजुर?
म आएको एक हप्ता भयो।
एक हप्ता?
हजुर।
अहिले बसाइ कता छ?
बसाइ अहिले
बसाबाट आउनुभएको यहाँसम्म?
बसाबाट केटारा।
ल्याउनु हुने चाहिँ दाइ हजुरको नाम?
हजुर।
मेरो भूपेन्द्र राई, नमस्कार। म हजुर।
हजुरले ल्याउनु भएको? हजुरलाई चाहिँ कसरी थाहा थियो त यहाँनिर यस्तो बन्दैछ भनेर? आउनु भएको थियो पहिला?
ए म आएको 2-3 पल्ट आइसकेको।
आइराख्नु।
अब हर्क साम्पाङको बारेमा त धेरै जानकार छ होइन, उहाँसँग धेरै पटक आइयो होइन।
ए है, त्यही त।
यो चौरन्डी गढी नगरपालिका वडा नम्बर 4 बसा, पहिला बसा गाविस थियो, अहिले चौरन्डी गढी।
अनि ए त्यही भएर त उहाँलाई पनि लिएर आउनुभयो। उहाँ को पर्नुभयो हजुरको?
हजुर।
उहाँको मेरो भतिजो हो,
मेरो
ए अनि हजुरलाई चाहिँ यहाँको बारेमा फेसबुकमा देखेर आउनुभएको अरे, राम्रो लाग्यो है?
हजुर हजुर।
के के मन पर्यो त यहाँको आफूलाई एक्स्ट्रा लाग्ने कुराहरू चाहिँ
यहाँ श्रम संस्कृतिहरू सबैभन्दा राम्रो छ कि हाम्रो पूर्वजको जो हामीले उ गरेका छौँ त्यो राम्रो लाग्यो।
है?
जो हामीले अतीत भुल्नु भएन, त्यसलाई सम्झना गर्दै ल्याउनु पर्यो।
ए
हाम्रो बाबुबाजेहरू यसरी ढाकेर बोकेर आउनु भएको थियो, सबै कुरो यसरी नै, त त्यो सबैभन्दा राम्रो लाग्यो।
है, जस पहिला पहिलाको कुराहरूलाई चाहिँ हामी रियालिटीमा अहिले सो गरेर राखेको छौँ, नत्र त आजभोलि त अब प्रायः मलाई नै थाहा छैन।
हजुर हजुर हजुर। आजभोलि त कसैले ढाकेर बोक्दैन, कसैले थाहै छैन।
त्यही त,
हाम्रो बाउ बोकेको अलिअलि पछ्याएको मात्रै
हजुरहरूले त बोक्नु भएन होला है? हजुरले
बोकेको
बोक्नु चाहिँ सकिन्न, झोला बोकेर पछ्याएको मात्रै हो।
रहरले है, जस बाउबाजेसम्मले चाहिँ धेरै दुःख गर्नुभयो।
हजुर, बाउबाजेहरूको पछ्याएको थियौँ झोला बोकेर, त्यति हो।
ए अनि आरा धरान पनि घुमेर आउनुभयो?
धरानहरू त अब यताउति अब घुम्नु बाँकी नै छ।
आरा धरान गएको छैन,
हामी त श्रम संस्कृति मात्रै घुम्नु आएको।
ए जो
आरा धरान यही छ।
धरान धरान आरा धरान उहाँपट्टितिर
आरा धरान अहिले जाने बाँकी छ,
ए
ए जानु बाँकी छ?
ए बाँकी
ए ल ठिक छ।
जानु बाँकी नै छ।
यता पनि।
हजुरको त फर्स्ट टाइम होला?
आरा त सायद हजुर मेरो त फर्स्ट टाइम हो।
हजुरको त फर्स्ट टाइम? ए फर्स्ट टाइम नै घुम्न आउँदाखेरि पनि भिडियोमा देखेको र लाइभ देखेकोमा कति फरक पाउनुभयो त
धेरै नै यहाँ आउँदा त एकदमै खुसी लाग्यो,
है? रियल देख्दा त
त्यसको उच्चारण गर्नु सकिँदैन।
है। ल ठिक छ। अनि अब के भन्न चाहनुहुन्छ त हाम्रो यो जुन धरानमा यति धेरै प्रगति भइरहेको छ, कसको कारणले, किन होला?
गरेको छ भने धेरै धेरै धन्यवाद छ उहाँलाई, हर्क साम्पाङज्यूलाई। यति त गर्नुभएको छ, श्रम संस्कृतिहरू गरेर गर्नुभएको छ। बाँकी कसैले सरकारले त्यति रित्तो गाग्री लिएर आयो भनेर पनि राखेको छ। त्यो गाग्री कसरी ल्यायो त्यसको अर्थ नबुझ्दाखेरि मान्छेहरूले त्यो फेरि अन्त अन्त्य कुरा पनि लिएर जान्छ। तर धेरै यहाँले गर्नुभएको ठिकै धेरै नै राम्रो हो।
है
ठिकै छ, सबै कुरो श्रमदानदेखि गर्नुभएको छ होइन, सरकारको पैसा यसमा एउटा पनि लागेको छैन। तर श्रमदानदेखि हजुरहरूको सहयोगदेखि यति यहाँसम्म पुगिरहेछ, त्यसमा धेरै धेरै धन्यवाद चाहन्छु।
सबै दाताहरू कलेक्टेड भएर अन्त है। हजुर पनि त त्यति टाढादेखि सम्झेर यहाँ घुम्नैको लागि आउनुभयो, कति खुसी लाग्छ हामीलाई तपाईँहरू जस्तो मान्छे पाउँदा।
हजुर, खुसी त लाग्छ नि।
टुरिस्टहरूमा पनि अब नजिक मात्र यति धेरै टाढा टाढादेखि भिजिटरहरू आउनुहुन्छ होइन, हामीलाई झन् धेरै खुसी लाग्छ क्या।
हजुर हजुर
अब यहाँ प्रत्येक मान्छेलाई सोध्नु पर्यो भने उहाँहरू धरान भ्यालीभित्रको कमै हुन्छन्, प्रायः टाढा टाढादेखि आउनु हुँदो रहेछ।
नै मैले त हेरिरहेको छु, दार्जिलिङदेखि पनि श्रमदान नेपाल अधिराज्यदेखि लिएर दार्जिलिङको मान्छेहरू सुद्धा श्रमदान दिनु आइराख्नु भएको छ।
हजुर
अब हामी त पाइएन, त्यही हो
है। अनि दाइ हजुर चाहिँ तिनचोटि भयो अरे आजसँग, कस्तो लाग्छ हजुरलाई चाहिँ थोरै भनिदिनुहोस् न।
हजुर, यो त अब धेरै राम्रो हो। श्रमबाट अगाडि बढ्दाखेरि अब श्रम गर्ने बानी र श्रम सबैले गर्यो भने यस्तो हुँदो रहेछ भन्ने
भन्ने। अब चाहना यो भयो कि श्रम देखि कस्तो के बनाउन सकिँदैछ भनेर
अब त्यो पक्षमा अब हर्क साम्पाङले जुन गरिराख्नु भएको कार्य नै
हर्क साम्पाङजीले गर्नुभएको छ नि, श्रमदेखि के चाहिँ हुँदो रहेछ भन्ने आजदेखि थाहा पायौँ हामीले।
राम्रो छ। त्यो पक्षमा हामी पनि हो र
पहिला योभन्दा पहिला थाहा थिएन, तर अब थाहा पाइयो कि श्रमदेखि के चाहिँ हुँदो रहेछ भन्ने
उहाँको योगदानको कदरलाई हामीले सम्मान गरेका छौँ।
योगदान श्रममा।
देश विदेशबाट सबैले गर्नुभएको छ। हामी त प्रत्यक्ष रूपमा नै हामी एकपटक हामी यहाँ श्रम गर्न पनि आयौँ र उहाँलाई हाम्रो सम्मान छ र उहाँलाई हरेक बेला हामी साथ सहयोग टाढै भए पनि हामी गर्नेछौँ।
ए ल, धन्यवाद हजुरहरूलाई छोटो मिठो प्रतिक्रियाको लागि है। ल, आज स्याटरडे यसरी। ल, ए बुढो बाजे पनि आउँदै हुनुहुन्छ लट्ठी टेकेर नाति। ल हेर्नुहोस् त, यस्तोसम्म यतिसम्म चाहिँ मन कसरी बुझौँ है। हेर्नुहोस् त। ल, बिरामी हुनुहुन्छ बुवा?
हजुर, बिरामी टाइपको
बिरामी हुनुहुन्छ? ए, कहाँदेखि आउनुभएको?
हामी तरबाट इटरी
खुट्टाले हुँदैन कि नानी, घुँडा अपरेसन भएको छ कि
ए, बुवालाई आफै घुम्न जाने भन्नुभयो कि ल्याउनु भएको हजुरहरूले?
बिचबाट आएको। यो चाहिँ अब हामीले पनि उहाँले पनि यसो मन गर्नुभयो, त्यस कारण लिएर आएको।
यसो मनोरञ्जन गर्नु।
पहिला पनि आउनु भएको थियो?
हजुर, हामी चाहिँ आएको थियौँ होइन, बुवा चाहिँ आउनु भएको थिएन।
आमा नि ल है। अब यहाँदेखि त बाटो अलिकति फेरि बिग्रेको छ, उता बनाउँदै हुनुहुन्छ, के गरौँ?
हजुर, यसमा हेर्छौँ अब कहाँसम्म हामी जान सकिन्छ होइन, कहाँसम्म कम्फर्टेबल हुन्छ उहाँलाई।
यसो
यो पनि हिजो अस्ति भर्खर बनाएको। ल हेर्नुहोस् त दाताज्यूहरू, तपाईँहरूले बनाइदिनु भएको बाटोहरूमा यसरी यति बिरामीहरू पनि यसरी आएर घुम्न सक्नुहुन्छ है। बुवाको चाहिँ के भएर घोडा अपरेसन भएको?
उहाँको दुइटै घुँडा चाहिँ अपरेसन भएको।
घुँडा दुखेर कि नानी।
दुखेर है। आमा हजुरको नाम भनिदिनु, कति मजाले बोल्नु भएको मेरो मम्मी जस्तै
यहाँ लालबहादुर राई, प्रेम कुमारी राई।
है। बोल्नु त सक्नुहुन्छ बुवा? होस्, तर बिरामी मान्छे नबोलाउँ है। हजुरको नाम चाहिँ सर?
मेरो नारद मणि राई, इटरी बिचबाट।
ए हजुर भाइको? दाइ? ए दाइको?
उहाँको प्रकाश राई, इटरी बिचबाटै आउनुभएको।
ए ल, अनि अब बिरामी मान्छे नि यसरी लिएर आउनु भएको छ, हामीलाई त कस्तो लाग्छ क्या
होइन, यो तपाईँहरूलाई मात्रै नभएर हामीलाई पनि एउटा सौभाग्य जस्तो लाग्छ, किनभने हाम्रो मेयर हर्क साम्पाङजीले चाहिँ अब यो एउटा धरानको लागि मात्रै नभएर उहाँ देशको लागि एउटा प्रेम जगाउनु भएको छ होइन। अनि देशलाई यसरी नै फेरि अब अझै देशलाई बनाउनु हुन्छ भन्ने हाम्रो चाहिँ पूर्ण विश्वास छ, अनि गर्नु पनि हुनेछ, अनि हामी पनि साथ दिनेछौँ उहाँलाई।
है। ल, हामी यति बुझ्ने मान्छेले साथ नदिएर कसले दिने त होइन?
हजुर हजुर हजुर।
ल ठिक छ, ल बुवालाई बिस्तारै लिएर आउनु, यहाँ पर राखौँला एउटा ठाउँमा बनाएर है। ल हेर्नुहोस् त, मान्छेको रहर भन्नु कि बाध्यता भन्नु कि होइन, मन कस्तो हुन्छ होइन। कति यस्तो बुढेसकालमा पनि यसरी हाम्रो बाबाहरूले जन्म कर्म दिएपछि त छोराछोरीले नि यसरी हेर्ने हो। ल बिस्तारै आउनुहोस् ल, अब यता अप्ठ्यारो छ अलि। ल हाम्रो चाहिँ यता यता पूजा गर्दै हुनुहुन्छ, पूजा सायद सक्यो होला यसरी। ल यस्तो छ है साथीहरू, प्याक छ प्याक छ, बस्ने ठाउँ प्याक छ, के गर्नु अब। बस्ने ठाउँ प्याक भएर फेरि फलाइ चाहिँ थपौँ भन्दै हुनुहुन्थ्यो अघि राज दाइले, तर फलाइ चाहिँ नथपौँ ल, हाम्रो यत्तिकैमा लिमिट छ, अलिअलि घुइँचो देख्न पनि पर्यो नि त यति बनाइसकेपछि त होइन त साथीहरू। ल यस्तो रहेको छ आजको हाम्रो ह्याप्पी स्याटरडे। म चाहिँ श्रम चौतारीबाट मात्र उपस्थिति भएको छु प्रायः, किनकि कामको बावजुद कामको व्यस्तताले आउँछु म यता है, यतै भुलिन्छु। योभन्दा उपरान्त बाहिर भिडियोकै लागि भनेर चाहिँ म हिँडेको हुँदिनँ, कामले गर्दाखेरि थोरै भिडियोहरू पनि जोड्ने मौका पाउँछु, त्यही भएर हजुरहरूलाई यसरी भ्लगमा देखाउने कोसिस गरेको छु। के कस्तो लाग्छ कृपया कमेन्ट गर्नु होला है साथीहरू सबैजना तपाईँहरूलाई है। यो चाहिँ फ्यामिलीभित्रको दिदीबहिनीहरू हुनुहुन्छ। हेलो हेलो नमस्ते फेरि पनि। ल मैले सुरु कताबाट गरौँ भने म यतैबाट जेठीबाट। ल ल माइजू, हाम्रो जुन आमालाई आज सम्झिएर पूजा गऱ्यौँ, आज उहाँको तिथिमिति परेको थियो होला है।
हजुर हजुर।
ल भनिदिनुहोस् थोरै।
के अरे आज हाम्रो आमा बित्नु भएको चाहिँ 4 महिना भयो।
आफै भनिदिन्छ उहाँको स्मृतिमा।
अनि उहाँको स्मृतिमा अनि उहाँको मृत्यु पनि शनिबार 3 गते नै भएको थियो। अनि आज पूजा पनि 3 गते शनिबार नै भएको कारणले हामीले पूजा गऱ्यौँ।
ए ए
आमाको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्। आमालाई चाहिँ यहाँ श्रमदान गर्दै गर्नुभएको नाममा चाहिँ हामीले आमाको मूर्ति बनाएर राखेका छौँ। आज पूजा आजा गऱ्यौँ।
ल नाना हजुरले पनि थोरै केही शब्द।
नमस्ते।
म कान्छी छोरी। अब आज चाहिँ हाम्रो आमाको स्मृति एउटा सम्झेर होइन, आमालाई यसो खानेकुराहरू ल्याएर हामीले पूजासुजा गरेर सम्झेर यसो सानो गरेर गरेको। आजको दिन पनि राम्रो। अब फेरि आमाको 3 गते पनि, आमाको बर्थडे पनि फेरि आज 3 गते स्मृति पनि एकदम राम्रो।
ए ए ए ए
अनि त्यही भएर हामी यहाँनिर सम्झेर आमालाई स्मृति सम्झेर पूजासुजा गऱ्यौँ होइन, यसो खानेकुराहरू चढायौँ।
हजुर हजुर।
अब खुसी लाग्यो एक मनले।
ए
आमाको वैकुण्ठमा बास होस्, स्वर्गमा बास होस्, त्यही भन्छु।
ल नाना हजुरले पनि।
नमस्ते, म छोरी। अनि उहाँको आज उहाँको स्मृतिमा यसो पूजा गरेको छौँ होइन, खुसी लाग्यो। उहाँको श्रमदान गरेको यसो गर्नु पाउँदाखेरि खुसी लागेको छ। यसो सानो पूजा गरेको छौँ अनि सम्झेर।
सम्झेर
अनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
तपाईँ पनि केही भन्न चाहनुहुन्छ भने हजुर।
हुन्छ ल यता छोरी।
नमस्ते सेवा। हामीहरू चाहिँ एकदमै खुसी छौँ होइन। हाम्रो मामा माइजूहरू अनि यता छ्यामा अङ्कलहरू मिलेर यता गरिदिनु भयो।
नातिनी होइन त?
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी सबैजना आइदिनु होला।
अनि तपाईँहरूको फ्यामिलीमा छुटेको मेम्बर्सको नाम पनि मेन्सन गरिदिनुहोस्।
हजुर, यता नाम भन्नु न, मामाहरूको
नाम मुकेश कुमार,
मुकेश कुमार भाइहरू चाहिँ विदेशमा भएको कारणले अहिले आज उपस्थित हुन सकेनन्।
माइजूहरूको।
सकेन,
भाइहरू
सन्तोष
माइला खान्छ
जेठा भाइ सन्तोष राई, कान्छा भाइ मुकेश अनि राजबल राई, उहाँहरू चाहिँ सबै बाहिर विदेशमा भएको कारणले गर्दा उनीहरू उपस्थित हुन सकेन।
राजबल छोरा कारणले
यति हामी दिदी बहिनी
तपाईँहरू दिदी बहिनीहरू भएर है।
दिदीबहिनी आफन्तहरू आएको छौँ।
आफन्तहरू आफ्नो आफन्तहरू आएर चाहिँ आमालाई
काका काकीहरू।
काका काकी दाजु भाउजू छ्यामा
पूजा गर्नु पाएकोमा हामीलाई खुसी लागेको छ।
आमा काकाहरू आउनुभएको छ, खुसी लाग्यो।
ल ठिक छ, आज पूजा पनि भयो अनि आमाको पूर्ण स्मृतिमा चाहिँ सम्झेर हाम्रो जति पनि तपाईँहरू जस्तै दिदीबहिनीले नै यहाँनिर चाहिँ ढुङ्गा बोकेर श्रम गर्नुभएको थियो, उहाँहरूको सम्झनामा बनाइदिनु भएको मूर्ति है। ल खुसी हुनुहुन्छ नि?
सबैभन्दा ठुलो हजुर,
बनाइदिनेलाई पनि धन्यवाद, बनाइदिनेलाई धन्यवाद धेरै धेरै।
बुहारी र भान्जालाई पनि धन्यवाद धेरै धेरै।
श्रमदाताज्युहरुको मूर्ति बनाइदिँदाखेरि खुसी त हुन परिहाल्यो नि होइन, तपाईँहरू जस्तै
हो नि।
फेरि कस्तो मिलेको क्या, आमाको अस्थि स्वर्गारोहण पनि 3 गते शनिबार नै, जन्मदिन
दिदीबहिनीहरू।
जन्मदिन पनि 3 गते,
पनि 3 गते
ए
अब आज आमाको स्मृति
शनिबार नै, अनि पूजा आज स्मृतिमा पूजा गर्ने पनि 3 गते शनिबार नै।
पनि 3 गते।
आज कस्तो मिलेको, लकी
लक्की हुनुहुँदो रहेछ भनेपछि
लकी डे हो नि।
लकी भाग्यमानी हुनुहुँदो रहेछ।
आमा जहाँ भए पनि खुसी हुनुहोस्, स्वर्गमा बास होस्।
हजुर,
वैकुण्ठमा बास
हजुरलाई यो स्थान दिएको छ, यो स्थानमा आएर हजुरको आत्मा शान्ति गरेर बस्नुहोस् होइन, हामी यही कामना गर्छौँ।
त्यही सबैभन्दा ठुलो कुरो हामी उसैमा खुसी छौँ।
ल धन्यवाद नानाहरू सबैजनालाई। आज अब पूजाआजा गर्यो सकियो है, के कसो भयो यसो सानो क्लिपहरू हामीले पनि राख्ने गरेको छौँ, किनकि यहाँ हामीले बनाएको भएर चाहिँ पछि गएर मेमोरिज होस्, हाम्रो दाताहरू को को हुनुहुन्थ्यो त, कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि तपाईँहरू दाताहरू भएर त हामीले पनि यो पार्क बनाउन सफल भयौँ होइन। त्यही भएर चाहिँ थोरै मेमोरिजको लागि आज अनौपचारिक कार्यक्रम जस्तो सानो रोजन सरले गर्नुहुन्थ्यो, रोजन सर बिरामी भएर आज हामी आएर म आएर थोरै सानो एउटा गऱ्यौँ।
बिरामी
बुहारी आएर पनि हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद बुहारीलाई।
ल उसो भए अब हुन्छ ल हस् माइजू। ल ल यस्तो रहेको छ, उहाँले चाहिँ श्रमदाताज्यूको हुन्छ, श्रमदाताज्यूको मूर्ति बनाइदिनु भएको छ सम्पूर्ण दिदीबहिनी आमाहरूलाई होइन, अनि माइजूहरूलाई जति पनि श्रमदानबाट चाहिँ ढुङ्गा बोकेर यत्रो वालहरूलाई यो त्यहाँ पारी यता यता यति धेरै ढुङ्गाहरू बोकेर काम गरेको छौँ होइन, उहाँहरूलाई सम्मान स्वरूप पनि बनाइएको हो यो मूर्ति है। अब हामी फेरि आज पूजाको दिन हामीले यहाँ यसरी खोलेर राखेको छौँ भने अब फेरि हामी छोपेर राख्नेछौँ, किनकि हामी ग्रान्ड ओपनिङ गर्न त बाँकी नै छ। सबैजनाले पछि चाहिँ जति पनि यहाँ ढुङ्गा बोक्नुहुने दिदीबहिनीहरूलाई पनि हामी बोलाउनेछौँ, श्रमदाताज्यूहरूलाई। त्यसपछि उहाँहरूको सामु फेरि पनि हामी एकचोटि ओपन गर्नेछौँ है। यो चाहिँ उहाँहरूले आज तिथिमिति परेर चाहिँ गरेको पूजा है त। ल ल हाम्रो ब्युटिफुल आमाहरू चाहिँ हाम्रो यहाँ हलमा बसेर भिडियो यसरी फोटो खिच्दै हुनुहुन्छ। हेलो नमस्ते आमाहरू।
नमस्ते नानी, नमस्ते छोरी।
नमस्ते। कहाँबाट आउनुभयो हजुरहरू?
हामी धरानबाटै आएको, धरान 11बाट हो।
कति नम्बर? 11?
11।
ए पहिला नि आउनुभएको थियो?
होइन, म फर्स्टचोटि आएको हो।
कस्तो लाग्यो त हजुरलाई?
मलाई एकदमै राम्रो लाग्यो।
फर्स्ट टाइम है?
म जानुभन्दा पहिला थिएन यस्तो, म युकेतिर गएको थिएँ, अस्ति भर्खर आएको, अनि आउनु मन लागेर हेर्नु मन लागेर आएको, राम्रो लाग्यो।
है फोटो भिडियोतिर चाहिँ देख्नुभयो होला तर
हजुर, फोटोहरू भिडियोतिर युट्युबतिर टिकटकतिर हेर्थेँ। म पनि गएर कहिले गएर म हेरौँला भनिरहेको थिएँ नानी, आज आएँ नि, राम्रो लाग्यो।
है। उहाँहरू चाहिँ आमाहरू?
मेरो दिदीहरू।
ए दिदीहरू।
हजुर।
नमस्ते, हजुरलाई चाहिँ कस्तो लाग्यो त?
हामीलाई पनि राम्रै लाग्यो नानी।
राम्रो लाग्यो? घुम्न आउनुभयो नि? हजुरको नाम के हो?
मेरो हर्कमाया।
हर्कमाया राई कि लिम्बू?
राई।
ए, हजुरलाई कस्तो लाग्यो नाना?
राम्रो लाग्यो, राम्रो लागेर आएको।
घुम्न है?
एकदमै हजुर, राम्रो राम्रो विकास बढ्दै रहेछ, राम्रो हुँदै रहेछ, एकदम राम्रो लाग्यो अब फेरि पनि हामी फेरि पनि आउनेछौँ हामी हेर्नु।
है। हजुरको नाम चाहिँ नाना?
मेरो इन्द्र देवी राई।
ए हजुर, सँगसँगै है साथी दिदी बहिनी हुनुहुन्छ?
हजुर।
नाना, हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ रामशोभा राई हो।
ए हजुर, बसे बाहिर छ हो, युकेतिर होला?
हजुर, म युकेतिर।
कति भयो आउनुभएको?
अहिले म 1 महिना हुन लाग्यो।
ए, युके बासी त प्रायः साह्रो हेर्नुहुन्छ यहाँको है?
हजुर, हेर्छु। अस्ति उहाँ हर्क साम्पाङजी पनि जानुभएको थियो, हामी भेट्यौँ, बोल्यौँ, फोटो खिच्यौँ अनि हामीलाई पनि आएर यहाँ आफ्नो गाउँ आफ्नो ठाउँ केही गर्न मन लागेको छ, सोच्दैछु
है। है। लु है, लु गर्नुपर्छ है।
हजुर।
हुन्छ नाना, ल धन्यवाद है।
हस् नानी, धन्यवाद तपाईँलाई पनि।
हस्, ल ल ल। एभ्री स्याटरडे, एभ्री स्याटरडे हेर्नुहोस्, ढाक्रे दाई पुरै क्युमा छ फोटो खिच्नलाई। ढाक्रे दाईको के भन्दै हुनुहुन्छ, पुरा बुढो बाजेहरू बसेर फोटो खिच्दै हुनुहुन्छ।
बोलेको।
ल म यसो पनि घुमेँ। पिउने पानी हो यो, पिउने पानी हो, पिउने पानी हो। ल जुत्ता चाहिँ भिजेर सबै। ल यसरी हाम्रो भिजिटरहरू आउनुहुन्छ, भिजिट गर्नुहुन्छ। ढाकर भाँचिएलाई नछुनु है, ढाकर भाँचिएलाई नछुनु है। ढाक्रे बाजे लड्ला है बाजे। तपाईँहरूको साथीहरू हो? बुवा, तपाईँहरूको साथी हो? साथी जस्तै लागेन?
हो नि, हामी तकमाको लौरियाहरू।
तपाईँहरूले नि यस्तो बोक्नु भयो नि होइन?
कति हो कति यो बाटो यसो त थियो होइन।
हो, त्यही सम्झनामा त फोटो खिच्दै हुनुहुन्छ त होइन? Every Saturday, every Saturday. ल यस्तो रहेको छ साथीहरू श्रम चौतारीबाट। आरा धरान चाहिँ जान सकिनँ, आज जान मन चाहिँ थियो। Happy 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 Saturday, happy Saturday. ल यता पनि धमाधम काम भइरहेको छ साथीहरू। हाम्रो यहाँ चाहिँ एउटा गोलो घर बन्दैछ, त्यसपछि यता पनि हाम्रो काम भइरहेको छ धमाधम। यो मुनिको इन्टरलक लाउने काम हुँदैछ अहिले यहाँ। हाम्रो आरा धरान जाने बाटो हो यो चाहिँ। यो बाटो चाहिँ अहिले हाम्रो स्टप भएको छ। यसो यो श्रम चौतारी हो भने त्यहाँदेखि यसो घुमेर गएर अहिलेको बाटो यो जुन रिबन टाँगिरहेको ठाउँ चाहिँ धरान जाने बाटो। त्यसपछि हेर्नुहोस् त आज ह्याप्पी स्याटरडे कस्तो खतरा स्याटरडे भएको छ। वा, यतिको भिजिटर पनि भएन अन्त हाम्रो यत्रो दुःखले बनाएको चौतारीहरू संरचनाहरूको के काम होइन, यतिको त बन्न परिहाल्यो नि। अनि अहिले चाहिँ अब यहाँ धमाधम काम भइरहेको छ। यो चाहिँ हाम्रो अब पछि ठ्याक्कै जोल्ठिने बाटो चाहिँ यही हो है। आउनु जुन यो बाटो यो अहिले चौतारीमा यता बाटो होइन, यता ओह्रालो हुँदो। ल यहाँदेखि चाहिँ जुन यो स्टार्टिङ भइरहेको छ यहाँदेखि यही बाटो चाहिँ सरर तपाईँहरूले देखे जस्तै गरेर यसरी सरर परसम्म चाहिँ पुगिन्छ है। ल हाम्रो भाइहरू यहाँनिर ढुङ्गा कलेक्ट गर्दै हुनुहुन्छ। हेलो हेलो, कतिको सजिलो काम गर्नु भाइहरू। आज नयाँ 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 मान्छे देखेर फेरि कुन चाहिँ नयाँ मिडिया आएछ भन्नु होला है। म झन् सबभन्दा पुरानो मिडिया ल, पुरानो मान्छे ल। ल यसरी काम हुँदैछ, काम गर्ने मान्छेलाई डिस्टर्ब गर्नु हुँदैन। म चाहिँ यसरी यहाँपट्टिसम्म पुगेर देखाउँछु म त एक झलक। यो चाहिँ हाम्रो गोर्खा चौतारी, गोर्खा चौतारी हाम्रो ब्रिटिस सिङ्गापुर र
हेर्ने बहिनी, फेरि खुट्टाले टेक्छ नि।
अन्त काम गर्दै हुनुहुन्छ। ल म यहाँदेखि उता चाहिँ गइनँ किनकि डिस्टर्ब गर्नु हुँदैन काम गर्नु हुनेलाई। यहाँ चाहिँ ब्रिटिस अनि त्यसपछि सिङ्गापुर र इन्डिया तिनजना लाउरेहरू मिलेर बनाउँदै हुनुहुन्छ यो जुन गोर्खा चौतारी।
यसरी काम भइरहेको छ। अहिलेको बाटो चाहिँ घुमेर यहाँ तलतिर बाटो जानुपर्छ। बाटो राम्रै छ, not bad है। यहाँ चाहिँ अब हाम्रो यहाँ इन्टरलक ढलान अथवा टाइल्स कसरी लाउनुहुन्छ इन्टरलक, त्यो जसरी लाए पनि उहाँहरूले यसरी काम गर्दै हुनुहुन्छ। लाउरेहरूको सिस्टम काम गराइ खतरा छ नि त है। आफ्नो रुल्समा काम गर्नुपर्छ, रुल्समा हिँड्नुपर्छ, रुल्समा गर्नुपर्छ हरेक कामहरू। माथिको कामहरू पनि टन्नै छ। हाम्रो रोजन सर बिरामी हुनुहुन्छ, चाँडोभन्दा चाँडो आएर चाहिँ गर्नुपर्ने छ। त्यहाँ माथितिरको कामहरू, माथिको भाग, छाजन छानाको भागहरू डल्लै छ, सबभन्दा टपको भाग डल्लै छ। जस भनौँ न आर्ट सम्बन्धी, स्कल्पचर सम्बन्धी चाहिँ हाम्रो रोजन आर्टले गर्नेछ भने यताको कामहरू पनि मैले थोरै यसरी देखाएँ। यहाँ पनि धेरै धेरै राम्रो पार्क बन्दैछ, बन्ने छ है साथीहरू। भने म फर्केँ, अहिले यहाँ बाटो बन्दैछ। बाटो बन्दै गर्दा डिस्टर्ब गर्नु हुँदैन काम गर्ने मान्छेहरूलाई भन्ने जस्तो लाग्छ मलाई चाहिँ। हेलो दाजु, नमस्ते, आउनुभयो? आहा, रन न रन के त अनि स्याटरडे त हाम्रो ह्याप्पी स्याटरडे। तपाईँहरूलाई म माथिबाट फेरि पनि देखाउने छु। यो चाहिँ कहाँबाट भन्दाखेरि तपाईँहरूलाई ड्रोनको त मार्फत आयो। यहाँ हेर्नु न, म चढ्ने ठाउँ चाहिँ कस्तो छ। यस्तो ठाउँहरूमा चढेर हजुरहरूलाई देखाउनु पर्छ कि है। अब यहाँ माथितिर उक्लेपछि चाहिँ टक्क माथि आकाशबाट ड्रोन उडाएको जस्तो देख्छ नि त। त्यसरी देखाउनु परेन त हजुरहरूलाई। देखाउनेले राम्रो देखायो भने पो हेर्नेले पनि मजाले हेर्नुहुन्छ त होइन। ल ह्याप्पी स्याटरडे। ल स्याटरडे चाहिँ यसरी काम हुन्छ। आमामामा कत्रो उफर ल्याएर घन्काउँदै हुनुहुन्छ हौ त्यहाँ चाहिँ। फेरि घुम्न पनि यस्तो इच्छाले हिँड्नुहुन्छ कि मान्छेहरू। ल मजाले गीत घन्काएर भिडियो गर्दै गर्दै हुनुहुन्छ है। ल म यता तल तलतिर पनि देखाएँ। आज हाम्रो पूजा पनि थियो, त्यही भएर चाहिँ म यहाँ पूजामा इन्भल्भ हुन आएँ। हुँदा हुँदा कति क्याच गर्न सकेँ मैले मेरो भिडियोमा चाहिँ भ्लगमा जोड्ने काम गरेको छु साथीहरू। आजको स्याटरडे, ह्याप्पी स्याटरडे यस्तो रहेको छ। भिडभाड नै हुन्छ प्रायः, प्रत्येक स्याटरडे भिडभाड नै हुन्छ है। आफ्नो आफ्नो इच्छाले अब ग्रुपहरू आएको हुन्छन्, स्टुडेन्टहरू आएको हुन्छन्। ल ल यहाँ पनि ग्रुप हुनुहुन्छ मजाले। टिना ल देखाउनै पर्दा चाहिँ तपाईँहरूलाई माथि ड्रोनबाट म कहाँ कहाँ देखाउँछु हेर्नुहोस् है। अब यो श्रम चौतारी मात्र होइन, श्रम संस्कृति पार्क एरिया यस्तो बिजी, यस्तो भिड छ कि तपाईँहरूलाई म यति परदेखि तानेर देखाउँछु। ल हेर्नुहोस्, यो चाहिँ चिल्ड्रेन पार्क हो होइन। अनि माथि टपमा छ भ्यू टावर टप जस्तै, त्यसमा नि यत्तिकै धेरै मान्छेहरू हुनुहुन्छ भिजिट गर्नुहुने। ल हेर्नुहोस् त, ल ल कस्तो भिडियोमा चाहिँ छानामाथि चढेको जस्तो देखिँदो रहेछ हौ। अनि त्यसपछि तल आउँदाखेरि यी चिल्ड्रेन पार्कमा बेबीहरू खेलेको छन् उतिकै है। अनि त्यसपछि फेरि यसो हुँदा हुँदै यहाँदेखि मुनतिरपट्टि यो गेट अगाडि त यहाँ भइहाल्यो। यी कति आउँदै हुनुहुन्छ ल हेर्नुहोस् हाम्रो भिजिटरहरू। ल धरानको एक मात्र घुम्ने ठाउँ, धरान होइन प्रदेश नम्बर 1कै हाम्रो चाहिँ के बन्दैछ भन्दा प्रदेश नम्बर 1कै टुरिज्म एरिया चाहिँ हाम्रो श्रम संस्कृति पार्कलाई चाहिँ घोषणा गरिदिनुहोस् भनेर चाहिँ आह्वान गर्दछौँ है। ल नाच्ने कि हाँस्ने कि गाउने कि, ल यस्तो पो त जिन्दगी त, एकचोटि एक दिन मर्नु चाहिँ किन रोएर हिँड्नु होइन। म त भिजिटरहरू देखेरै हाँसो लाग्छ क्या मलाई, मतलब त्यस्तो नराम्रो गरी होइन क्या, तर आफ्नो आफ्नो उयो हुन्छ क्या। ल कसै चाहिँ अब यसरी फलैचा मुनि फोटो खिच्ने कि नाच्ने कि होइन, अब कसै चाहिँ झगडा पर्ने कि हो कि दुईजना जोडी झगडा पर्दै जाँदै हुनुहुन्थ्यो होइन। अनेक हुन्छ हाम्रो श्रम संस्कृति पार्कमा, तर साह्रै रमाइलो हुन्छ। अब अरू जस्तो डेट स्पोर्ट खालको छैन होइन, यसरी बेबीहरू बोकेर आउने कि के गर्ने, तपाईँहरूको एज अ विषय चाहिँ तपाईँहरूको आफ्नो इच्छा छ है। ल बेबी बोकेर आउने कि बुढाबुढीहरू हिँडाएर ल्याउने कि बिरामीहरू आउने कि होइन, खतरा छ क्या हाम्रो श्रम संस्कृति पार्क। त्यही भएर साह्रै रमाइलो लाग्छ। यहाँ आयो भने कसले पो भन्नुहुन्छ, यहाँ आयो भने कोनि के भएको पनि के भन्छ स्ट्रेस भएकोहरू आउनुभयो भने माइन्ड फ्रेस गरेर एकैचोटि जानुहुन्छ भन्थ्यो। त्यस्तै त्यस्तै टाइपको छ हाम्रो पार्क, साह्रै रमाइलो। यहाँनिर भेट्ने मान्छेहरू भनेको पूर्वदेखि पश्चिमसम्मको मान्छेहरू भेटिन्छ।
अहिले चाहिँ हाम्रो पूजाहरू सकिएर यहाँनिर थोरै प्रसाद खाने काम भइरहेको छ। म आउँछु नाना, प्रसाद खाने कामहरू भइरहेको छ साथीहरू। आज हाम्रो ह्याप्पी ह्याप्पी स्याटरडे यस्तो रहेको छ, राम्रो भइरहेको छ। आज पनि धेरै भिजिटरहरू आउनुभएको छ। फ्यामिली, यसरी फ्यामिली परिवारहरूसँग मिलेर हेर्न घुम्नलाई होइन, कति कुराहरू यहाँको दृश्यहरू अवलोकन गर्नलाई। हेर्नुहोस् त, पार्कहरूको पनि महापार्क, हाम्रो श्रम संस्कृति पार्क, श्रमसँग रिलेटेड भएर पनि होला धेरै अहिले भिजिटरहरूको घुइँचो, भिडभाड, सानो बच्चा बेबीदेखि लिएर वृद्धसम्म, आमा बाबा बाजे बोजूहरूसम्म हाम्रो यसरी आएर भेटघाट घुमघाम गर्नुहुन्छ है। ल पश्चिमबाट पनि आउनुहुन्छ यसरी। ल नाच्ने कि हाँस्ने कि गाउने कि यतिको त हुन परिहाल्यो नि अब होइन, घुम्नु आएपछि यति त नाचेर जानु परिहाल्यो नि घुम्न आएपछि। ल
के हो यो हातबाट त
स्याबास, प्रसाद बाँड्दै हुनुहुन्छ अहिले। ल आजको भिडभाड, हाम्रो बुढी बुढी कोकोहरू पनि आएर यहाँनिर घुमेर जानुभयो। ल आजको भिडभाड, हाम्रो बुढी बुढी कोकोहरू पनि आएर यहाँनिर घुमेर जानुभयो। ल ट्विन्स जस्तै हुनुहुन्छ त, उस्तै उस्तो छ टी सर्ट पनि। बोजू के भयो यहाँ आँखा के भयो?
देख्दैन, दबाई गरेको।
ए कहाँदेखि आउनुभयो? कुन ठाउँ? कुन ठाउँ? पाँचथरबाट आउनुभएको?
कान सुन्दिनँ।
ए ल ठिक छ ठिक छ। राम्री लाग्यो तपाईँ, मन पर्यो त्यही भएर भिडियो गरेको यहाँ।
मन परेको।
नाम के हो? नाम के हो?
बुधरानी।
बुधरानी लिम्बू।
लिम्बुनी।
ए अनि यहाँ घुम्न आउनुभएको?
छोरीले ल्याएको।
दमकमा।
कहाँदेखि आउनुभयो तपाईँ?
दमकबाट।
दमकबाट यहाँसम्म घुमाउनु ल्याउनु भएको?
होइन, आँखा दुख्थ्यो कि आँखाको दबाई पनि गरियो।
उपचार।
आज त्यही सिलसिलामा एक दिन घुमाउन भ्याएको आमालाई।
ए थाहा थियो यहाँ यस्तो छ घुम्ने ठाउँ भनेर?
सुनेको थियो, मोबाइलमा देखिएको थियो, आज घुम्न पाइयो।
कस्तो लाग्यो त हजुरलाई?
कति रमाइलो ठाउँ रहेछ।
है अनि आमाहरू उस्तै उस्तो लुगा लाएर हिँड्नु भएको छ त, म त जम्ले पो रहेछ।
उहाँको काकी सासू एक दिन बुहारीहरूले कपडा किनिदिँदा एउटै खालको किनिदिनु भएछ।
काकी सासू पो। कति वर्ष पुग्नु भएछ आमा?
81 वर्ष, उहाँको 85।
81, अब 82, अब साल पिरेको छ।
आमामा 81। आमै ल सक्नुहुन्छ आमा? कहाँदेखि आउनुभयो?
हामीहरू बाटै बाटो गाडीले ल्यायो।
मभन्दा ताजा छ आमै।
उहाँ रहेछ ताजा हुनुहुँदो रहेछ तपाईँभन्दा। उहाँ झन् बुढी मान्छे होइन? उहाँ 85 वर्ष होइन तपाईँ?
मभन्दा यति जेठो नि।
4 वर्ष 5 वर्ष। नाम के हो तपाईँको?
मेरो नाम त चेम्जोङमा हो।
चेम्जोङमा। चेम्जोङको बुढी भएर चेम्जोङमा।
अनि के भन्नु?
भन्नु त आमा के हो साँच्ची तपाईँको नाम भन्नु? गाउँमा के भनेर चिन्छन्?
मेरो नाम त कुनै के छ।
फुलमाया कि दिलमाया?
फुलमाया।
फुलमाया। तपाईँको चाहिँ फुलमाया कि दिलमाया? अनि आज घुम्नु आउनु भएको?
हजुर,
कसले ल्याउनु भएको घुम्नलाई?
बुहारीहरूले ल्याएको।
कस्तो लाग्यो त? कस्तो घुम्दा कस्तो लाग्यो? राम्रो छ? कुन ठाउँबाट आउनुभयो तपाईँ?
राम्रो छ। हामी अङ्सरा पन्थर।
पाँचथरबाट है। अनि कति दिनको लागि आउनुभयो त घुम्नलाई?
अब छिर्नु एक महिना भयो म आएको, माघमै आएको।
ए बिरामी हुनुहुन्छ?
होइन, त्यसै छोराबुहारीले भेट्नु आएको।
ए घुम्नलाई बस्नलाई नै? ए अनि छोरा बुहारी यहाँ हुनुहुन्छ धरानमा? तपाईँहरू साथी साथी कि दिदी बहिनी?
यो मेरो बुहारी।
ए बुहारी चाहिँ?
सासू पो त।
ए सासू पो?
म जेठाको ऊ माइलाको।
म चाहिँ मेरो बुढा माइला अरे, उसको ससुरा मेरो जेठाजुको बुहारी।
ए
मेरो जेठाजु उसको भाइको।
अब कहिले जाने त घर?
अब फिर्ने नि। किन त्यति साह्रो सोध्नुभयो? अनि
मन पर्यो नि तपाईँहरूलाई, मेरो बोजू जस्तै लाग्यो क्या। होइन, भर्खरको ठिटीहरू त हामी नै हो, त्यही भएर मन पर्दैन।
हामी त म आजभोलि 84 पुगेको छु। यो जेठाजुको बुहारी, जेठाजुको बुहारी हामीहरू भाइ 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 दुई भाइ।
ल
काटेको देखाउने पर्ने लग्यौँ ल।
ल बिस्तारै घुमेर आउनु ल।
ल ल न।
ल, यहाँ चाहिँ मेरो दिदीहरू भेट भयो है, बाटैमा भेट भएर साइनो खेलाउँदै हुनुहुन्छ। मेरो दिदी ताप्लेजुङबाट आउनुभएको रहेछ, कविता लाभुङ। ल हाम्रो भिडभाड भिडभाड। Happy Saturday, happy Saturday visiting. हाम्रो टुरिस्ट, हाम्रो भिजिटिङ।
सबै यहीँ फालिदिने हो।
ल हेर्नुहोस् त, यति भएपछि के चाहियो हाम्रो धरानलाई?
सातो र सबै हो फालिदिने।
ल आहा,